जय मसीह। आज हामी विश्वास र विज्ञानको बीचमा रहेको एउटा गहिरो विषयमा कुरा गर्दैछौँ। हामी बाइबलका केही यस्ता रहस्यहरूलाई हेर्नेछौँ जसले आजको आधुनिक विज्ञानलाई पनि सोच्न बाध्य बनाउँछ। हामी सबैको मनमा कहिलेकाहीँ प्रश्नहरू आउँछन्, होइन त? जस्तै यो संसार आखिर सुरु कसरी भयो अनि मृत्युपछि साँच्चै के हुन्छ? यी यस्ता प्रश्नहरू हुन् जसको जवाफ विश्वासले एउटा तरिकाले दिन्छ भने विज्ञानले अर्कै तरिकाले खोजिरहेको छ। आजको हाम्रो यो यात्रामा हामी पाँचवटा मुख्य खण्डहरूमा ध्यान दिनेछौँ। सुरुमा सृष्टि र विज्ञानको कुरा गर्नेछौँ, त्यसपछि केही अचम्मका घटनाहरू अनि आत्माको रहस्य, येशूको दोस्रो आगमन र अन्तमा विश्वास र ज्ञान बीचको सम्बन्धलाई बुझ्ने कोसिस गर्नेछौँ। ल सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, सृष्टि र विज्ञान। यहाँ हामी संसारको सुरुवात र बाइबलमा उल्लेख गरिएको एउटा ठूलो विनाशकारी घटनाको बारेमा चर्चा गर्नेछौँ। सृष्टिको रहस्य, यो नै सबैभन्दा ठूलो प्रश्न हो। एकातिर बाइबलले सुरुमै भन्छ, आदिमा परमेश्वरले आकाश र पृथ्वीलाई शून्यबाट बनाउनुभयो। अर्कोतिर विज्ञानको बिग ब्याङ सिद्धान्तले ब्रह्माण्ड कसरी फैलिरहेको छ भनेर त बताउँछ, तर त्यो महाविस्फोट हुनुभन्दा पहिले के थियो? यो प्रश्नमा विज्ञान आज पनि मौन छ। अब सोचौँ नूहको समयको जलप्रलयको बारेमा। बाइबल भन्छ कि पानी यति बढ्यो कि पृथ्वीका सबैभन्दा अग्ला पहाडहरू पनि डुबे। र अचम्मको कुरा के छ भने आज पनि वैज्ञानिकहरूले सगरमाथा जस्ता अग्ला पहाडहरूको टुप्पोमा समुद्री जीवहरूको अवशेष, मतलब जीवाश्महरू भेटाउँछन्। के यो केवल एउटा संयोग मात्र हुन सक्छ? सृष्टि जस्ता ठूला विषयहरूबाट अब केही खास घटनाहरूतर्फ लागौं। यस्ता घटनाहरू जसले प्रकृतिको सामान्य नियमलाई नै चुनौती दिएको जस्तो देखिन्छ। लाल समुद्र दुई भाग भएको घटनालाई सम्झियौं। बाइबल भन्छ पानी पर्खाल जसरी दुईतिर उभियो र बीचमा सुक्खा बाटो बन्यो। वैज्ञानिकहरूले यसलाई विन्ड सेटडाउन इफेक्ट अर्थात् एकदमै शक्तिशाली हावाको प्रभावले भएको हुन सक्छ भन्छन्। तर ठिक त्यही बेला त्यही ठाउँमा त्यति सटिक तरिकाले कसरी भयो, यसको पूरा जवाफ विज्ञानसँग पनि छैन। अनि यहोशूको समयमा सूर्य आकाशको बीचमा रोकिएको थियो। सोच्नुहोस् त, यो कस्तो अचम्मको कुरा हो। भौतिक विज्ञानले भन्छ यदि पृथ्वी अचानक घुम्न रोकियो भने त्यसको परिणाम महाविनाशकारी हुन्छ। तर बाइबल अनुसार त्यस्तो केही भएन। विज्ञानले यो घटनालाई पुष्टि गर्न सक्दैन। र अब सायद सबैभन्दा ठूलो अलौकिक घटना जुन हाम्रो क्रिस्चियन विश्वासको मुटु हो, त्यो हो येशूको पुनरुत्थान। स्वर्गदूतको त्यो घोषणा याद गरौँ, उहाँ यहाँ हुनुहुन्न, उहाँले भन्नुभए झैँ उहाँ जीवित भइसक्नुभयो। यो केवल विश्वासको कुरा मात्रै होइन, इतिहासले पनि केही प्रमाणहरू छोडेको छ। जस्तै एउटा खाली चिहान, मृत्युसँग डराएर लुकेका चेलाहरू अचानक कसरी साहसी प्रचारक बने, अनि सबैभन्दा ठूलो कुरा पाउलले लेखे अनुसार एकै पटकमा 500 भन्दा बढी मानिसहरूले जीवित येशूलाई देखेका थिए। बाहिरी संसारका यी चमत्कारहरूबाट अब हामी अलिकति भित्र जाउँ, हाम्रो आफ्नै अस्तित्वको अदृश्य पक्ष अर्थात् आत्माको रहस्यतर्फ लागौं। आत्मा र अनन्त जीवनको कुरा गरौँ। बाइबलले हामीलाई सिकाउँछ कि मानिस केवल मासु र रगतको शरीर मात्र होइन, ऊ एक आत्मिक प्राणी पनि हो। तर विज्ञान चेतना भनेको के हो भन्ने कुरामा नै अझै अलमलमा छ। त्यसैले आत्माको अस्तित्वलाई वैज्ञानिक रूपमा प्रमाणित गर्नु त लगभग असम्भव नै छ। ठिक त्यसै गरी पवित्र आत्माको काम पनि एउटा गहिरो रहस्य हो। यो एउटा यस्तो अदृश्य शक्ति हो जसले मानिसको बानी, उसको सोच, उसको पुरै जीवनलाई नै बदलिदिन सक्छ। अब भन्नुहोस् त, यस्तो भित्री परिवर्तनलाई कुनै वैज्ञानिक उपकरणले कसरी नाप्न सक्छ र? आत्माको कुराबाट अब हामी भविष्यको सबैभन्दा ठूलो प्रतिज्ञा र रहस्यतर्फ जाउँ। त्यो हो येशूको दोस्रो आगमन। यो यस्तो घटना हो जुन कुनै पनि वैज्ञानिक भविष्यवाणीको पहुँचभन्दा धेरै पर छ। यो घटना कहिले हुन्छ, यसको समयको बारेमा बाइबल एकदमै स्पष्ट छ। येशूले आफै भन्नुभयो, त्यो दिन वा घडीको बारेमा कसैले जान्दैन, तर केवल पिताले मात्र जान्नुहुन्छ। यो कुराले नै यसको रहस्यलाई अझ गहिरो बनाउँछ। तर उहाँले आफ्नो आगमन नजिकिँदै गर्दा देखिने केही चिन्हहरू भने दिनुभएको छ, जस्तै युद्ध र युद्धका हल्लाहरू, महामारीहरू, मानिसहरूमा प्रेम हराउँदै जानु र सुसमाचार संसारको कुना कुनासम्म पुग्नु। यी कुराहरू के हामी आज आफ्नो वरिपरि देखिरहेका छैनौँ र?
अनि जब उहाँ साँच्चै आउनुहुन्छ तब के हुन्छ त? बाइबल अनुसार चारवटा ठूला घटनाहरू हुनेछन्। मरेका विश्वासीहरू फेरि जीवित हुनेछन्, जीवितहरूको शरीर कहिले नाश नहुने गरी बदलिनेछ, सबैको अन्तिम न्याय हुनेछ र त्यसपछि एउटा सिद्ध नयाँ आकाश र नयाँ पृथ्वीको सुरुवात हुनेछ। यी सबै रहस्यहरूलाई हेरिसकेपछि अब हामी निष्कर्षमा आइपुगेका छौँ। आखिर विज्ञान र विश्वासको बाटो कहाँनिर मिल्छ र कहाँनिर गएर छुट्टिन्छ त? सायद यो भिन्नतालाई यसरी बुझ्न सकिन्छ, विज्ञानले कसरी भन्ने प्रश्नको जवाफ खोज्छ, जस्तै ब्रह्माण्डका नियमहरू कसरी काम गर्छन्। तर विश्वासले किन भन्ने अझ गहिरो प्रश्नको जवाफ खोज्छ। हामी यहाँ किन छौँ, हाम्रो जीवनको उद्देश्य के हो? यशैयाको पुस्तकको यो पदले यसलाई अझ राम्ररी स्पष्ट पार्छ। किनकि मेरा विचारहरू तिमीहरूका विचार जस्ता छैनन्, न त तिमीहरूका मार्गहरू मेरा मार्गहरू जस्ता छन्, परमप्रभु भन्नुहुन्छ। यसले हाम्रो मानवीय समझको सीमालाई देखाउँछ। यसको मतलब के हो भने विज्ञानले हामीले देख्न, छुन र नाप्न सक्ने कुराहरूमा काम गर्छ, तर केही सत्यहरू त्योभन्दा पनि पर हुन्छन्, जसलाई बुझ्नको लागि विश्वासको आँखा चाहिन्छ। र अन्तमा बाइबलले विश्वासको सारलाई कति सुन्दर तरिकाले बताउँछ। अब विश्वास भनेको आशा गरिएका कुराहरूमा विश्वस्त हुनु र नदेखिएका कुराहरूको निश्चयता हो। सायद यी सबै रहस्यहरू बुझ्ने चाबी यही नै हो। यदि आजको यो विश्लेषणले तपाईलाई यी गहिरा विषयहरूमा सोच्न अलिकति पनि मद्दत गर्यो भने कृपया यो भिडियोलाई लाइक र सेयर गर्नुहोस् र यस्तै रोचक विषयहरूमा थप छलफलका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। सबैलाई जय मसीह।